म एक नत्र यहाँ एक थन्का हानेर आउँछु बाँस। म यो बाँसको एरिया चाहिँ मलाई थाहा छैन नि त, कस्तो कस्तो रहेछ त। यताबाट पनि छिर्दो रहेछ। अनि एक थन्का सबै मेरो मित्रहरूलाई देखाउनु पर्यो भनेर सम्झिराखेर यो पनि एक थन्का लगाइराख्नु पर्यो भनेर आएँ। यो चाहिँ के भन्ने, म चाहिँ सोच्दै नसोचेको ठाउँमा आइपुगेँ क्या। बुढा सुब्बा मन्दिर छ भनेर चाहिँ थाहा थियो, गीत सुनेको थिएँ, तर मैले यो ठाउँमा आइपुग्छु भनेर सोचेको थिइनँ। त्यही भएर धेरै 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 भाग्यमानी ठान्छु। यस्तै छ, यस सही ठाउँमा रहेछ, सही रहेछ, धेरै राम्रो रहेछ। अनि एकचोटि फेरि देखाउनु पर्यो भनेर आएको छु, कस्तो हुन्छ। मैले यो माइक चाहिँ बिर्सिजाँदो रहेछु सबै उ भएर। यता चाहिँ नछिर्नु पऱ्यो चप्पलसँग, सबै खाली खुट्टा भएर बेलामा कता छिर्नु। अनि फेरि अब म यस्तै यस्तै हो यहाँको भ्यूहरू। अनि म चाहिँ छिर्दैछु अब सट्ट लगाएर वरिपरि एकदम भिडभाड हुँदो रहेछ। सट्ट।
चिप्लो नचिप्लो छ है।
अनि झरिरहेको छु, झरिरहेको छु, झरिरहेको छु म चाहिँ। यहाँ पनि एक खन्को सट्ट लगाएर घुमाएर चाहिँ घुमाएर चाहिँ घुमाएर अनि फाइनली अब हामी चाहिँ लाग्दैछौँ बुढा सुब्बालाई बाई बाई गर्दै, सोचे गाँटेको सबै पुरा होस् भन्दै हामी हिँडिसकेको छौँ, बाटो लगाइसकेको छौँ होइन। कस्तो हुन्छ
बिफोर सेलेक्सन आउनु पर्यो है त।
फोटो फेरिमा। अब साथीहरू कता गयो, अघिसम्म त पर्खिरहेको थियो,